सिडिओ कार्यालय जा भन्ने, कहिले मलाई हेटौडा जा भन्ने, जबकि मसँग यता इन्डियामा अर्काको भाँडा धोएर काम गरेको मान्छेले पैसा कति नै कमाएको हुन्छ र त्यो पैसा उसले नै सबै सकेर गइसकेपछि मैले कहाँ कहाँ मुद्दा लड्ने।
को मान्छेसँग बसेर लिभिङ टुगेदरमा?
प्रेमबहादुर गुरुङ, चितवन भरतपुर के अरे महानगरपालिका 7 चितवनको प्रेमबहादुर गुरुङ, उसको बाबाको नाम विष्णु गुरुङ।
कहाँको मान्छे हो? अनि कहाँबाट भेट्नुभयो उहाँलाई खास?
हामीहरू चाहिँ इन्डियामा काम गर्दाखेरि कम्पनीमा चाहिँ भेट भएको। उहाँले चाहिँ मलाई कसरी उहाँमाथि फसाउनु भयो भनेपछि उहाँ पेन्सन निस्किँदै गर्दाखेरि मेरो श्रीमतीले 11 महिनाको छोरा छोडेर पहिलो गएको। मेरो माइतमा हरेक मान्छेले त भोलिको दिनमा तैँले धोका दिलास् यो मान्छेलाई भन्दाखेरि उसले रोएर के बरु योले मलाई धोका दिन सक्छ, यो 30 वर्षको मान्छे हो, म 54 वर्षको मान्छे हो, भोलि यसले मलाई धोका दिँदै गर्दाखेरि मैले खोज्न सजिलो हुन्छ भनेर मैले यसको माइतसम्म आएको हो भनेर मेरो हरेक मान्छेहरूलाई उहाँले के अरे विश्वास दिलाउनु भयो। के अरे पाथिभरा माताको कसम खाने, यदि मेरो तँलाई मैले कुनै पनि तेरो आँखामा आँसु मात्रै मैले देखाएको छु भने मलाई यसले नष्ट गर्ला र भोलिको दिनमा मैले भोलि बिहान उठ्दाखेरि मेरो छोराछोरी छैनन् र दुईवटा छोराछोरी भन्ने पाम नपाम्ला भनेर मलाई त्यतिसम्म विश्वास दिलाउँथ्यो क्या। बेला बेला मलाई उसले पनि यस्तो पनि भन्नुहुन्थ्यो, म चरिदनको के अरे दाहिने हात हो, मैले जे पनि गर्न सक्छु, अहिले चरिदन मरेर मात्रै म डाउन भएको, नत्र भने मैले तँलाई जे पनि गर्न सक्थेँ भनेर यो शब्द भनिराख्नुहुन्थ्यो। त्यो मान्छेले नाम कतिखेर आशा गुरुङ भन्ने श्रीमती बनेर, कतिखेर आशा गुरुङ भन्ने, कहिले सुमित्रा गुरुङ भन्ने, अनि कतिखेर माया गुरुङ भन्ने, अनि ए छाडा छाडा बोल्ने के, ए यस्तो अरे उस्तो अरे, उसको श्रीमान हो भने त उसको श्रीमानले त मलाई त फसाएको छैन त गलत बोलेर, उसको छोरी अनि यो आशा गुरुङ भन्छ कतिखेर, कतिखेर सुमित्रा गुरुङ भन्छ, अनि माया गुरुङ, प्रेम गुरुङ, यो 5जना लागेर चाहिँ मलाई चाहिँ फसाइएको हो। यिनीहरूको चाहिँ मिलीमहत्व नै छ। प्रत्यक्ष भेट्न मन छ, उहाँसँग मलाई क्वेसन गर्न मन छ, तपाईँले मलाई किन यस्तो गर्नुभयो? यदि हो मसँग पैसा चाहिएको भने मलाई हरेक ठाउँमा यहाँसम्म आउने वातावरण मिलाइदिनु थिएन। मैले पनि जिने अधिकार छ, मेरो पनि जिन्दगी छ, मैले सधैँ रोएर त म बस्न सक्दिनँ नि।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
नमस्ते, पम्फा कुमारी घरती मगर, म सुदूरपश्चिमदेखि।
हजुर कहाँबाट आउनुभयो? ए ओके, के भएको हजुरको भन्नु त?
मेरो चाहिँ अब लिभिङ टुरिङ भनौँ न, त्यसमा बसियो। अनि त्यो मान्छेले मलाई एकदम फसाउनुसम्म फसायो।
को मान्छेसँग बसेर लिभिङ टुगेदरमा?
प्रेमबहादुर गुरुङ, चितवन भरतपुर के अरे महानगरपालिका 7 चितवनको प्रेमबहादुर गुरुङ, उसको बाबाको नाम विष्णु गुरुङ।
कहाँको मान्छे हो? अनि कहाँबाट भेट्नुभयो उहाँलाई खास?
हामीहरू चाहिँ इन्डियामा काम गर्दाखेरि कम्पनीमा चाहिँ भेट भएको।
कम्पनीमा?
हजुर हजुर, म चाहिँ गार्मेन्ट कम्पनीमा काम गर्थेँ।
इन्डियामा काम गर्नुहुन्थ्यो त? के कम्पनीमा?
उहाँ चाहिँ इन्डियनको रिटायरमेन्ट आर्मी, उहाँको भनाइअनुसार रिटायरमेन्टको इन्डियन आर्मी।
ए ओके, अनि?
उहाँले चाहिँ मलाई कसरी उहाँमाथि फसाउनु भयो भनेपछि उहाँ पेन्सन निस्किँदै गर्दाखेरि मेरो श्रीमतीले 11 महिनाको छोरा छोडेर पहिलो गएको 1 करोड 38 लाख रुपियाँ लगेर गयो भनेर मसँग एकदम दुखेसो पोखिराख्नुहुन्थ्यो। अनि एकदम दुखेसो पोख्ने, म नि एकल महिला, म आफ्नो गरेर खाइरहेको, उहाँ एकदम पछि पर्नुहुन्थ्यो। त्यसपछि उहाँले कसरी कसरी मलाई माया जालमा फसाउनु भयो। उहाँले मलाई बारम्बार भन्नुहुन्थ्यो कि यदि तैँले मसँग बिहे तेरो मसँग मतलब मेरो हुने भएनस् भने म जुनसुकै माताको, म जुनसुकै धामीकोमा गएर म तँलाई आफ्नो बनाएरै छाड्छु भन्ने त्यस्तो गर्नुहुन्थ्यो।
कसरी त्यहाँसम्म स्पेस तपाईँले कसरी दिनुभयो त? उसले त्यो भन्नेसम्म स्पेस कसरी दिनुभयो त?
उहाँले चाहिँ मसँग जहिले नि फोन गरेर रुनुहुन्थ्यो क्या, मेरो सहारा कोही पनि भएन, मलाई कसैले पनि साथ दिनु भएको थिएन।
नम्बर तपाईँहरूको पहिल्यै आदान प्रदान भइसकेको थियो, अनि कसरी चाहिँ फोन गर्नु?
उहाँले कसरी इमोमा कल गर्नुभयो त्यो मलाई थाहा भएन।
अनि नम्बर नदिई कसरी इमोमा कल भयो त?
इमोमा कल गर्नुभयो। अनि त्यसपछि उहाँले मैले मेरो स्टाफलाई बोल्न दिएँ। फर्स्ट अफ अल त मैले स्टाफलाई 15-20 मिनटसम्म मैले बोल्न दिइराखेँ। फेरि पनि उहाँले एकदम रुन्चे के अरे ऊ लगाएर स्वर लगाएर भन्नुभयो कि पवित्र के अरे उहाँ म्याम कहाँ हुनुहुन्छ, प्लिज मलाई कुरा गर्न दिनुहोस् न, कुरा गर्न दिनुहोस् न भनिसकेपछि कुरा गरेपछि उहाँले एकहोरो मसँग के अरे 2-2.5 घन्टा कुरा गर्नुभयो। गरिसकेपछि उहाँले आफ्नो एकदम दुःख पोख्नुभयो। अनि म पनि एउटा अनाथ, हिजोको दिनमा दुःख सङ्घर्ष गरेर एउटा अलगै बसेको, उसको ब्याकग्राउन्ड उसले भन्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि ओहो यो सानो बच्चाहरूलाई मैले गएर आमाको जस्तो माया त दिन सक्छु होला नि त, आमाको बन्न नसके पनि मैले मेरो कर्तव्य निभाउन सक्छु होला भनेर मैले ओके भनेको। भनिसकेपछि उहाँ रिलेसनमा बस्यो। रिलेसनमा बसिसकेपछि त्यसपछि उहाँले नै कम्पनीमा हरेक लिडरहरूलाई भन्नुभएछ क्या, मसँग यस्तो छ उस्तो छ भनेर मेरो बारेमा हरेक चर्चा परिचर्चा हुन थाल्यो।
कसले?
उहाँले नै प्रेम गुरुङले त्यहाँको स्टाफहरूलाई भन्न थाल्नुभयो, फलानासँग मेरो रिलेसन छ भनेर भन्नुहुने रहेछ।
कसलाई? के भनेको?
मलाई हरेक मान्छेले सुनाउनुहुन्थ्यो। अनि मैले उहाँलाई भन्थेँ, तपाईँले मसँग कुरा त गर्नुभयो तर हरेकलाई भन्नु जरुरी छैन नि त, मेरो रिलेसन छ योसँग भनेर तपाईँले किन यस्तो भन्दै हुनुहुन्छ भन्दाखेरि त मेरो बुढी होस् नि त, त्यही भएर मैले त्यही भएर भनेको भनेर भन्नुभयो। त्यसपछि भनिसकेपछि हामीलाई लिडरले नै लगेर बगैँचा साथ टेबलको यस्तै टेबलमा राखेर तपाईँले उहाँलाई मन पराउनुहुन्छ भन्दाखेरि उहाँ एउटा 54 वर्षको मान्छे प्रेम गुरुङ भनेको। त्यसपछि उहाँले म बगैँचा साथ म के अरे यसलाई बिहे गर्ने नै हो भनेर त्यसपछि लगेर मलाई रुममा 7 महिना अलगै बस्यौँ हामीहरू। बसिसकेपछि जुन दिनदेखि उहाँसँग बसेँ त्यहाँदेखि मेरो खर्च हुन थाल्यो। उहाँले एक पैसा पनि खर्च गर्नुहुन्थेन।
उहाँ के गर्नुहुन्थ्यो?
उहाँ चाहिँ स्टाफै हो, काम नगर्ने, जस्तै रुममै सुतेर खाने, जहिले नि जस्तै गर्नुहुन्थ्यो।
अनि त्यो कसरी त्यो पोसिबल थियो त? त्यो तपाईँलाई भेट्नुभन्दा अगाडि चाहिँ उसको कसरी दिनचर्या चल्थ्यो त?
उसको त कसरी चल्थ्यो त्यो मलाई थाहा भएन।
अनि केही थाहा नै नभइकन उसले जे जे भन्यो त्यही त्यही चाहिँ तपाईँले चाहिँ कसरी मान्नुभएको त?
उहाँले चाहिँ के अरे मलाई पहिला चाहिँ मेरो कमाइ थियो, मेरो पेन्सन आउँछ, मैले खर्च गरिरहेको छु, यहाँ म यो कम्पनीमा म बसेको यति मात्रै हो कि मैले रक्सी बाहिर रक्सी खान्छु, त्यही भएको कारणले म सुध्रिनको लागि बसेको हो भन्नुहुन्थ्यो।
ए, एउटै कम्पनीमा तपाईँहरू काम गर्ने?
हजुर, एउटै कम्पनीमा काम गर्ने, एउटै कम्पनीमा होस्टेल फरक फरक थियो, होस्टेल फरक फरक थियो, सँगै काम गर्ने।
ए ओके। ए अँ।
त्यसपछि काम गर्दै जाँदाखेरि उहाँले त्यस्तो गर्नुभयो। गरिसकेपछि हामी सँगै श्रीमान श्रीमती भएर बस्यो। बसिसकेपछि अनि त्यसपछि तपाईँको दुईचोटि मलाई बुटोलसम्म ल्याउनु भयो, तेरो माइत लगेर जान्छु भनेर। मैले भने भोलिको दिनमा यो मान्छेले धोका दियो भयो भने उसै त मैले पहिला पनि त्यो समाजमा अपैलेट भएर मैले बाँच्नु परेको छ, फेरि पनि मैले अपैलेट भएर बाँच्नु पऱ्यो भने मैले मर्नु बाहेक सिवाय केही पनि छैन भनेर मैले बुटोलबाट दुईचोटि फर्काएर उहाँलाई फेरि पनि कम्पनीमै लगेर गएँ।
भने मतलब माइत भनेको तपाईँको माइतमा जान खोजेको ऊ?
हजुर हजुर, मेरो हजुर। त्यसपछि जबरजस्ती त हजुरको दसैँको 9 तारिकको दिन मेरो के अरे बोनस आउँथ्यो। बोनस आइसकेपछि उहाँले सबै सामान प्याक गरेर रेडी गरिसक्नु भएको थियो, ल यसको माइत जाने नै हो भनेर। मैले बिहानै उहाँलाई भनेको म जाँदिनँ है, म जाँदै जाँदिनँ, म मेरो माइत जाँदिनँ तपाईँलाई लगेर भन्दाखेरि उहाँले जानै पर्छ भनेर सामान प्याक गर्नुभयो। म दिनभरि बिमारी थिएँ, मैले खाना पनि खाएन, मैले पार्टीमा केही पनि खाएको थिएन, सिधै आएँ। मेरो बोनस बुझेको पनि उहाँकै हातमा लगाएँ। त्यसपछि उहाँले सामान प्याक गर्नुभयो। त्यसपछि हामी राति 12 बजे के अरे गाडीमा चढ्यो। बिहान हामी बुटोल पुग्यो। बिहानको डे गाडी छुट्यो, नाइट गाडीको टिकट काटेर हामी धनगढी गइयो। धनगढी गएर डाइरेक्ट जाने कुरा भएन, डाइरेक्ट गएन। मैले मेरो बुहारीलाई भने हेर मैले यस्तो यस्तो गरेर आएको छु है, भोलिको दिनमा तिमीहरूले स्वीकार्छौ कि स्वीकार्दैनौ भन्दै गर्दाखेरि मेरो बुहारीले हामी स्वीकार्छौँ, अरूलाई मलाई थाहा भएन भनेर सबैतिर सोध्दै गर्दाखेरि मेरो बाबाले मलाई स्वीकार्नु भएन। त्यसपछि अनि फुपूहरूले स्वीकार्नु भयो, हजुरआमाकोमा गइयो, फुपूहरूकोमा गइयो, फोटोहरू खिचियो, बसियो। लगभग 9-10 दिन दसैँको छुट्टीमा बसियो। छुट्टी हजुर, यही छुट्टी, यही दसैँमा मेरो छुट्टी जम्मा 5 दिन थियो, त्यो छुट्टीमा नि मैले 10 दिन थपेर मैले बसेँ।
हिजो अस्तिको दसैँमा?
त्यसपछि फेरि हामी गइयो, गइसकेपछि हामी त्यसपछि माइतबाट अब हामी ड्युटीमै जाने भनेर आइसक्यो। आइसकेपछि उहाँले बर्दाघाटमा अब उहाँको यदि उहाँको बहाना हो या साँच्चीकै कल आएको मलाई थाहा भएन, मैले सुनेन। उहाँले आफ्नो छोरीलाई कल गर्नुभयो, नानी के अरे के भइरहेको छ भन्दाखेरि उताबाट उसको छोरीले के भनेछ भने चाहिँ बाबा तपाईँले जसरी भए पनि काठमाडौँ जानुपर्ने भयो एमबिसीमा, युकेबाट मेरो हजुरआमाले भिसा पठाइदिइ हुनुहुन्छ, त्यसको लागि तपाईँले सबै डकुमेन्ट मिलाउनको लागि तपाईँ के अरे काठमाडौँ जानुपर्ने भयो भन्नुभयो। त्यसपछि म पनि अब सिधा मान्छे होला नि त, अब यत्रो माइत लगेर विश्वास दिलाएको छ, मेरो माइतमा नि हरेक मान्छेले त भोलिको दिनमा तैँले धोका दिलास् यो मान्छेलाई भन्दाखेरि उसले रोएर के बरु योले मलाई धोका दिन सक्छ, यो 30 वर्षको मान्छे हो, म 54 वर्षको मान्छे हो, भोलि यसले मलाई धोका दिँदै गर्दाखेरि मैले खोज्न सजिलो हुन्छ भनेर मैले यसको माइतसम्म आएको हो भनेर मेरो हरेक मान्छेहरूलाई उहाँले के अरे विश्वास दिलाउनु भयो। विश्वास दिलाइसकेपछि त्यसपछि पैसा थिएन, सिर्फ मैले जाने खर्च राखेको थिएँ।
उहाँ इन्डिया पुग्नको लागि मैले खर्च राखेको थिएँ। त्यसपछि उहाँले काठमाडौँ आउनुपर्ने भयो, मैले आधा तोला सुन बेचेँ। आधा तोला सुन बेचेर मैले उहाँलाई बुझाएँ। बुझाइसकेपछि उहाँ काठमाडौँ जानुपर्ने मान्छे चितवन गएर 2 दिन बस्नुभयो। मैले त्यो फेरि पनि केही नै भनेन। त्यसपछि उहाँबाट काठमाडौँ आउनुभयो। काठमाडौँबाट आइसकेपछि उहाँले के भन्नुभयो भने फेरि फोन गरेर हजुरको अक्टोबर 23 तारिक, 23 तारिक उहाँले मलाई के गर्यो, म यहाँदेखि बुटोल आउँछु, तिमी आऊ बुढी के अरे बुटोल आऊ, बुटोलबाट सँगै जाने, योचोटि पनि तिहार माइतीमा मनाऊँ, अहिले घरमा हाम्रो जुठो परेछ भनेर भन्नुभयो। भनिसकेपछि मैले पनि हुन्छ भने 24 तारिक बिहान हामी 12 बजे 11 बजे बुटोलमा भेट भइयो। बुटोलमा भेट भइसकेपछि अनि टिकट सिकट काटेर अनि साँझ नाइटमा गइयो। 25 तारिक माइत पुग्यो। माइत भन्दा नि फुपूको घरमा गइयो। फुपूको घरमा गइसकेपछि त्यहाँ बसियो, त्यतै बसियो, तिहार सिहार त्यतै मनाइयो।
ए तिहारमा पनि?
हजुर, यस तिहारमा पनि। अनि भाइटिकाको दिन मेरो बर्थडे थियो। अब मेरै उहाँले प्रेम गुरुङले हाम्रो जुठो परेछ, हामीले दसैँ पनि मनाउनु हुन्न, तिहार पनि मनाउनु हुन्न, कसैलाई ढोक्नु पनि हुन्न भनेर भन्नुभएको थियो मलाई। अनि मैले मेरो तिहार छैन भनेर मैले कसैलाई पनि टिका लगाएन, कसैलाई पनि टिका लगाएन, दसैँमा पनि लगाइएन। दसैँमा मेरो फुपूको बिहा थियो, फुपूको बिहामा समेत मलाई टिका लगाउन दिएन प्रेम गुरुङले, हाम्रो जुठो परेछ नानी, हामीले लगाउनु हुँदैन भनेर। त्यहाँदेखि भाइटिकाको दिन उहाँहरूले खानपिन गर्नुभयो, के के गर्नुभयो, मेरो बर्थडे मनाउनु भयो। त्यो बर्थडे नि मेरै पैसाले हो। उहाँले के भयो, बर्थडे मनाउँदा पनि उहाँले मसँग पैसा मागेर बर्थडे मनाउनु भयो। मनाइसकेपछि अनि उहाँहरू कहाँ कहाँ जानुभयो, के के गर्नुभयो मलाई थाहा भएन। त्यसपछि भोलि त्यसको दिन त्यस्तै भयो। भोलिको दिन उहाँले एक्कासी कोसँग कुरा गर्नुभयो मलाई थाहा भएन, आमा भन्दै हुनुहुन्थ्यो। अनि एकदम रुनुभयो, आमा त तपाईँहरूले मलाई नहेर्ने, पैसा पनि नदिने, मैले छोराछोरी पढाउनेहरूलाई पेन्सन खर्च भयो, म अब 1 करोड 30 लाखमा जग्गा बेच्दैछु भनेर भन्नुभयो। भन्दै गर्दाखेरि उताबाट उसको आमाले के भन्नुभयो भनेपछि, अब आमा हो नहो भगवान् जानोस्, उहाँलाई उसको आमाले के भन्यो भनेपछि, किन बेच्ने बाबु भएको सम्पत्ति, बरु अहिले यताउता गरेर खर्च चला, पछि मिलाम्ला नि त भनेर उताबाट यस्तो आवाज सुन्यो कि स्वयं मेरो फुपू र फुपाजुले पनि सुन्नुभएको छ। त्यसपछि अनि उसले के भनेपछि, मैले बुहारी ल्याइसकेँ आमा भन्दै गर्दाखेरि उसको आमाले के भन्नुभयो भने, कस्तो खानदानको ल्याइस्, हिजोको दिनमा तैँले एउटा बिहे गर्दै गर्दा ढोका पाएकोस्, फेरि कस्तो खानदानको ल्याइस् भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, खानदान त राम्रै हो, एउटा भाइ दुईवटा भाइ हो, बाबा मम्मी हुनुहुन्न, हजुरआमा हजुरबा हुनुहुन्छ, अनि फुपूहरू हुनुहुन्छ भनेर यस्तै कुरा गर्नुभयो। अनि एकदम रुनुभयो फोनमा, त्यहाँ बसेर सबै रुइयो, हामी पनि रुयौँ, ओहो यस्तो पीडाको मान्छे, मैले यसलाई साथ दिनुपर्छ है भनेर त्यो दिन पनि लजाम लजाम भन्न थाल्नुभयो। अनि मेरो फुपूले के भन्नुभयो भनेपछि, आज 19 गते म जान दिँदैन, यदि जाने हो भने तपाईँहरू किन आएको त यति छिटो जाने भए, ठिक छ भोलि जाने भनेर 20 गते टिकट काट्यो। 20 गते टिकट काटेर अनि मेरो फुपूहरूले, मेरो स्वयं कान्छा मेरो फुपूको देवरले धनगढी बस पार्कमा टिकट काटेर पठाउनु भयो। पठाइसकेपछि उहाँले सबै सामान प्याक गरेर पठाइयो। पठाइसकेपछि पुऱ्याउन पनि आउनुभयो, राम्रैसँग बिदाबारी भयो। त्यसपछि उहाँले मलाई के अरे यहाँ झार्नुभयो तपाईँको कपिलवस्तुमा,
कहाँ? घर लान्छु भनेर।
नै उहाँबाट घर लान्छु भनेर ल्याउनु भयो। फेरि मलाई त्यहाँ राति 2 बजी झारियो।
किन झारेर?
उहाँले के भन्नुभयो भने चाहिँ, तेरो गुरु आमाकोमा जाऊँ, मलाई एकदम मन चञ्चल भइरहेको छ बुढी, खै किन हो, एकचोटि तेरो गुरु आमाकोमा पसेर एकचोटि के अरे त्यहाँनिर गएर दर्शन गरेर जाऊँ न भन्नुभयो। म पनि सिधा मान्छे, मेरो पनि म अनि मैले पनि गुरु आमाकोमा धेरै भयो थियो नगएको। अनि मैले राति गुरु आमालाई फोन गरेँ, गुरु आमा म यहाँ पुगेको छु, हजुरको के अरे एकचोटि हजुरको उसमा चरणमा आएर एकचोटि म पनि हजुरको आशीर्वाद लिएर जान्छु, म घर जाँदैछु भनेर भन्यो। त्यसपछि अनि त्यहाँमा त हामीले बिहान त्यहाँ आशीर्वाद ल्याइयो। अनि त्यहाँ पूजा पनि गरेँ, मैले थानमा गएर पूजा गरेँ, गुरु आमाको दर्शन पनि गरेँ। गरिसकेपछि हामी 11 बजे त्यहाँदेखि हजुरको कपिलवस्तुबाट गाडी चढ्यो बुटोलको लागि। बुटोलबाट तपाईँको 2:30 बजे हामी नारायण घाटको गाडी चढ्यो। नारायण घाटको गाडी चढ्दै गरेर आउँदै गर्दाखेरि उहाँ बोल्नु भएन। उहाँले यति मात्रै भन्नुहुन्थ्यो कि तैँले यति पछुताउँछस् नि, यति पछुताउँछस् नि, तैँले मलाई पानी मुनि गए पनि भेटाउँदैनस् भनेर बारम्बार त्यो शब्द भन्दै आउनुभयो गाडीमा। म केही पनि बोलेन।
उहाँबाट निस्केपछि?
हजुर। अनि त्यसपछि त्यो के भयो भन्दाखेरि अरुण खोलामा गाडी बिग्रियो। गाडी बिग्रेपछि अनि घरबाट फोन आउन थाल्यो। उसको छोरीले पनि बारम्बार मलाई फोन गर्ने, बारम्बार मलाई फोन गर्ने। अनि त्यही लेडिजले पहिला छोरी भएर बोल्यो मसँग, त्यसपछि भाउजू भएर बोल्यो, अहिले फेरि बुढो भन्छ। अनि फेरि अर्को लेडिजले मलाई तैँले के गर्न सक्छस्, त एउटा तैँले केही पनि गर्न सक्दैनस्, त मिडियामा जा, त पुलिस प्रशासनमा जा, यदि हाम्रो कुनै पनि एउटा रौँ पनि हल्लान सकेस् भने आएर मलाई भेटेस् भनेर मुख छाडेर गाली गर्नुभएको छ। त्यो इमोमा पनि छ। हरेक रफ रफ शब्द बोल्नुभएको छ। हामीलाई त्यस्तो अब हामी सानै उमेरमा दुःख पाए पनि हामीले त्यस्तो रफ शब्द बोल्न जान्ने होइन, उहाँले यहाँ बोल्नै दिनु भएन। त्यसपछि अनि हजुरको अस्तिको दिनसम्म उहाँको नम्बरमा फोन लागिरहेको थियो।
होइन, तपाईँहरूको के भयो, कहाँबाट चाहिँ छुट्यो त?
त्यसपछि उहाँले ल्याउनु भयो। ल्याइसकेपछि 7 बजे, करेक्ट 7 बजे नारायणघाटको पुलचोक भन्ने ठाउँमा उतार्नु भयो मलाई।
चितवन।
हजुर, उतार्नु भयो, मलाई थाहा भएन। अनि उहाँले के भन्नुभयो भने नानी के अरे यहाँबाट हामी पोखरा बस पार्क जानुपर्छ भन्यो। मैले सोचेँ पोखरा बस पार्क, हामी त पोखरा पुगेको रहेछु जस्तो लाग्यो। अनि उहाँले मलाई पोखरा बस पार्क लगेर अनि बाहिरनिर राख्नुभयो। राखिसकेपछि उहाँले मलाई के भन्नुभयो भने उहाँको ब्याग आफै बोक्नु भएको थियो। अनि त्यसपछि ऊ ब्यागमा मेरो के अरे 4 आनाको औँठी पनि छ, अनि मेरो स्वयं चिसोमा लगाउने स्वेटर पनि छ। अनि उहाँले के भन्नुभयो भने चाहिँ नानी म पिसाब फेरेर आउँछु है, तिमी नआत्तिकन बस है, नयाँ ठाउँ हो, तिमी नआत्त्यौ भनेर भन्नुभयो। हुन्छ भनेर म बसेँ। त्यसपछि गएको 10 मिनटपछि किन यो मान्छे ढिलो गर्नुभयो भने फोन गर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने म यहाँ घरमा सबै परिवारलाई मिलाउँदैछु, दाइ लिएर रमेश गुरुङ, उसको दाइको नाम रमेश गुरुङ दाइलाई लिएर त तिमीलाई लिन आउँछु है नानी भनेर, बुढी भनेर जस्तै शब्द भन्नुभयो क्या। त्यसपछि भनिसकेपछि उहाँले अनि मैले आएन, अब अनि 7:30 भयो आएन, 8 बज्यो आएन, 9 बज्यो आएन, 10 बज्यो आएन, 11 बज्यो आएन, 12 बज्यो आएन, 1 बज्यो, 2 बज्यो, 2:30 बजेसम्म म बाहिरै बसेँ। त्यसपछि त्यहाँको त्यो बस पार्कको सेक्युरिटी दाइले के भयो भन्दाखेरि दाइ यस्तो यस्तो समस्या भयो भन्दै गर्दाखेरि उहाँले वडा कार्यालयमा फोन गर्नुभयो। ओडाले आएर भ्यान लगेर गयो। भ्यान लगेर गइसकेपछि मलाई त्यहाँ राखियो। अनि उहाँको मोबाइल स्विच अफ भयो। अनि त्यो जुन रमेश गुरुङको नामबाट उहाँले चलाइराख्नु भएको छ इमो र वाट्सएप, त्यहाँबाट मलाई तैँले के गर्न सक्छस्, तँलाई म पुलिस लिएर आउँदैछु भनेर उल्टो मलाई टर्चर दिन थाल्यो।
कसले चाहिँ?
लेडिजले, उसको छोरी बनेरै बोल्यो त्यो मान्छे। 2 दिनसम्म छोरी बनेर बोल्यो। भोलिपल्टदेखि म उसको श्रीमती हुँ भनेर त्यही मान्छे बोल्न थाल्यो।
त्यो श्रीमान, तपाईँको श्रीमान टोयलेट गएको श्रीमान आएन फर्केर?
फर्केरै आएन अहिलेसम्म नि फर्केर, अहिलेसम्म उसको मोबाइल स्विच अन पनि छैन।
अनि तपाईँले त्यहाँ खोज्नु भएन उसको घर कहाँ रहेछ भनेर?
मैले खोजेँ, त्यसपछि मैले झुट बोल्नु हुँदैन। म ओडामा गएँ, ओडामा गएर बसेँ। ओडाले मलाई जिल्ला प्रहरी कार्यालय लग्यो। मैले सोचेँ जिपर्का लग्नु भएछ भनेर, मलाई राम्रै ठाउँमा लगिएछ भनेर सोच्यो। ओडा कार्यालयमा लगिसकेपछि मैले निवेदन दिएँ, म माथि यस्तो यस्तो के अरे अन्याय भयो, मैले कहाँ गएर न्याय खोज्ने भनेर मैले चितवनमा जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएँ। निवेदन दिँदाखेरि अनि उहाँहरूले सिभिल प्रहरी पठाउनु भयो। मसँग त उसको नागरिकता पनि छ, न उसको आधार कार्ड सरी राष्ट्रिय परिचय पत्र पनि छ, अनि भोट हाल्दाखेरि बनाउने त्यो ऊ पनि छ। त्यसको आधारमा पुलिसहरू जानुभयो। गइसकेपछि पुलिसहरूले के भन्नुभयो भने चाहिँ उसको घर पनि पत्ता लाग्यो, सबै थोक पत्ता लाग्यो, तर उसको घरमा चाहिँ बाबुआमा मात्रै बस्दो रहेछ। बाबुआमासँगको रिलेसन 2-3 वर्षदेखि बिग्रिया रहेछ। त्यही भएर अनि त्यसपछि के अरे हामीले उहाँलाई भेटाउन सकेनौँ भन्नुभयो। अनि मैले उहाँलाई रोएर रिक्वेस्ट गरेँ कि प्लिज म उसको बाबुआमालाई भेट्न चाहन्छु, म भेट्न चाहन्छु, मलाई उहाँले किन यस्तो गर्नुभयो, उहाँको छोरा हो कि होइन? उहाँले त मेरो बाबुआमा यो नेपालमा नै हुनुहुन्न, युकेमा छन् भनेर मेरो माइती समेतलाई भन्नुभएको क्या। मलाई किन मलाई पुलिस प्रशासनबाट पनि मलाई कसैबाट पनि न्याय मिलेन। मलाई त्यहाँ गरियो गरिसकेपछि ऊ विदेश जाँदैछ। मैले उहाँहरूलाई के भनेपछि मलाई ऊ काटिदिनुहोस्, हुलिया काटिदिनुहोस् प्लिज भनेर हात जोडेर मैले हरेक पल भिख मागेँ, तर हुलिया पनि काटिदिनु भएन। एउटा मैले के मैले अर्को मुद्दा हाल्न खोजेको, त्यहाँ मलाई लछार पछारको दुर्व्यवहारको मुद्दा गरेर यहाँ पठाइदिनु भयो गौशालामा।
दुर्व्यवहार कसलाई?
हजुर, मलाई दुर्व्यवहार गरेको भनेर मुद्दा दर्ता गरेर यहाँ पठाइयो। पठाइसकेपछि मैले उहाँहरूलाई म पीडित हो, मैले उसलाई विश्वास गरेँ, म पीडित हो, मैले उसलाई विश्वास गरेँ, म पीडित हो, तर मेरो त्यहाँ कुरा सुन्ने कोही पनि थिएन। उहाँहरूको भनाइअनुसार उहाँहरूको मिलीमत्तो भयो।
मलाई जहाँसम्म लाग्छ मिली महत्त्व नै हो यो कुरा।
तपाईँले उजुरी चाहिँ के गर्नुभएको थियो? तपाईँको उजुरी
मैले चाहिँ खोज तलास गरी पाऊँ, यसको घर यहाँनिर यहाँनिर छ भने
भनेको कसरी चाहिँ लछार पछारको चाहिँ केस दर्ता भयो त?
के अरे उहाँहरूले अहिले यो केस दर्ता गरौँ, दर्ता गरेर उसको फ्लाइट चाहिँ रोकौँ, रोकेपछि तिमीले अर्को मुद्दा दर्ता गर्नु पाउँछौ भनेर भन्यो। भनिसकेपछि मैले पनि सिधा मान्छे होला, मैले फेरि यस्तो गरेपछि मैले गर्न पाउँछु होला भने, तर मैले धेरै काठमाडौँमा हिजो आएर धेरै ठाउँ धाएँ, धेरै ठाउँ धाएँ, मैले कहीँ पनि न्याय नपाउने जस्तो भएर मैले यो ठाउँमा पाइला टेकेको। मलाई अब त्यो मान्छे मलाई भेट्दैन भने मैले मर्नु सिवाय मेरो केही नै छैन। त्यो गाउँ समाजमा मेरो अनुहार देखाउने मैले कुन तरिकाले देखाउने? त्यससम्म भयो। भइसकेपछि कहिले मलाई सिडिओ कार्यालय जा भन्ने, कहिले मलाई हेटौडा जा भन्ने, जबकि मसँग एउटा इन्डियामा अर्काको भाडा ढोएर काम गरेको मान्छेले पैसा कति नै कमाएको हुन्छ र त्यो पैसा उसले नै सबै सकेर गइसकेपछि मैले कहाँ कहाँ मुद्दा लड्ने? जाने ठाउँ कहीँ नै छैन। मैले यो ठाउँबाट मैले गएर के मैले एक्कास बसेर खाने मेरो कुनै पनि आधार पनि छैन।
भनेपछि तपाईँलाई त घर लग्छु भनेको तपाईँको प्रेमीले तपाईँलाई बाटोमा नै छोडिदियो, आधी बिच बाटोमै छोडिदियो।
हजुर, बाटोमै छोडिदियो। मसँग त्यस्तो व्यवहार किन गर्ने, उसले सोचेको रहेछ मसँग धेरै ब्याङ्क ब्यालेन्स छ भनेर। एक दिन मलाई के भन्यो भनेपछि दसैँमा, सरी यो कुरा मैले झुट बोल्नु हुँदैन, दसैँमा उसको छोरालाई पैसा पठाउनु पर्ने। दसैँमा मैले के अरे बुटोलको बागलुङ होटेलको मेरो मोबाइल ब्याङ्किङ नचलेको कारणले गर्दाखेरि दसैँको बागलुङ होटेलको दिदीको एकाउन्टबाट मैले 5000 रुपियाँ उसको छोरीको नाममा हाल्दैछु, सामिरा माहिरा गुरुङको नाममा।
तपाईँले चाहिँ आफ्नो श्रीमान नै भनेर स्वीकारिसक्नु भएको थियो।
हजुर, मैले श्रीमान नै हो भनेर स्वीकारिसकेको, मैले श्रीमान नै हो भनेर स्वीकारेर हो मेरो श्रीमान हो। हिजोको दिनमा मैले दुःख पाएँ, सङ्घर्ष पाएँ, मैले धेरै दुःख सङ्घर्ष गरेँ। यस्तो मलाई 54 वर्षको उमेरको मान्छेले त मलाई धोका दिँदैन होला। हिजोको दिनमा मैले मेरो उमेरको मान्छे खोज्दै गर्दाखेरि मैले धोका पाएको भनेर मैले उसलाई विश्वास गरेँ। मेरो गल्ती भनेको त्यही छ, बाँकी मेरो गल्ती जुनसुकै ठाउँमा गएर पनि मेरो गल्ती भेटिँदैन।
कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले 30 वर्षको भएँ।
30 वर्ष?
हजुर,
कसरी विश्वास गर्नुभयो त तपाईँले एक दुईपल्ट बोल्दैमा उसले लिभिङ टुगेदरमा बस भन्दा बस्ने होइन?
2 वर्ष भयो उसलाई चिनेको चाहिँ, 2 वर्ष भयो। अनि अरू स्टाफहरूले पनि उसलाई राखेर 2-3 जना मसँग एकदम मिल्ने साथीहरू हुनुहुन्छ त्यो कम्पनीमा पनि, उहाँहरूले राखेर अलग राखेर भोलिको दिनमा पवित्र यस्तो यस्तो मान्छे, यो केटी यस्तो मान्छे, यस्तो जाने ठाउँ कहीँ पनि छैन, माइतीबाट पनि सपोर्ट छैन, यसको आमा छैन, दाइभाइहरूले सपोर्ट गर्दैनन्, भोलिको दिनमा तैँले बाटोमा रुवाउँदै हिँडिस् भने के गर्ने भन्दाखेरि मैले हुँदै गर्नै गर्दैन भन्ने। त्यसपछि पनि हामी सँगै बस्न थाले पनि मैले बारम्बार उसलाई झस्काउँथेँ, मलाई धोका दिन्छ कि भनेर, भोलिको दिनमा तैँले यसरी धोका दिस् भने बाइचान्स तेरो घरमा बुढी छ भने मैले के गर्ने त भन्दाखेरि उसले एकदम के सुपा देवी म ठुलो ठुलो के अरे पाथिभरा माताको कसम खाने, यदि मेरो तँलाई मैले कुनै पनि तेरो आँखामा आँसु मात्रै मैले देखाएको छु भने मलाई यसले नष्ट गर्ला र भोलिको दिनमा मैले भोलि बिहान उठ्दाखेरि मेरो छोराछोरी छैनन् र दुईवटा छोराछोरी भन्ने पाम नपाम्ला भनेर मलाई त्यतिसम्म विश्वास दिलाउँथ्यो क्या।
नरुनु नरुनु, आफूलाई कन्ट्रोल गर्नु, रोएर आफूलाई कमजोर नबनाउनुहोस्।
जाने ठाउँ कहीँ छैन म्याम, मेरो कुनै पनि ठाउँ छैन। मलाई सबै मेरो दुश्मन मेरो हरेक मान्छेहरूलाई थाहा भइसक्यो। अब मैले बाँचेर कुनै पनि केही पनि छैन। मलाई यो मान्छेले यतिसम्म बनाउँदै थियो भने उसले पहिल्यै भन्थ्यो, म तेरो पैसा चाहिएको मलाई भन्ने भए मैले पैसा दिन्थेँ, म मेरो हरेकसँग मेरो योसँग सम्बन्ध छ भनेर भन्थेन। मैले धाउन सक्ने मेरो क्षमतालाई भ्याएसम्म मैले हरेक ठाउँ कोसिस गरेँ, तर मैले कहीँबाट पनि होला जस्तो भएन। म
अहिले तपाईँ मिडियामा आउनुको कारण चाहिँ के हो?
त्यो मान्छे सम्पर्कमा आयोस्, म माथि किन यस्तो गर्यो, मलाई केही पनि चाहिँदैन, सम्पर्कमा आओस्, जसरी मैले इन्टरभ्यू दिएछु त्यसै गरेर मलाई यो समाजमा जसरी मलाई गलत ठहराइएको छ अहिले मलाई सही भइयोस् र जति पनि उसले मेरो पैसा नोक्सान गरेको छ, मैले मेरो हातको मेरो नाक कानको समेत मैले बेचेर उसलाई दिएको छु कि त्यो मेरो फिर्ता गरियोस्।
कति जति लगेको छ पैसा चाहिँ, कति दिनु?
हिसाब सबै अहिलेसम्म हिसाब गर्ने हो भने 6 लाख त पुग्छ।
6 लाख।
पुग्छ।
जति खर्च कति समयमा यो खर्च गर्नुभयो? उसँग बसेको कति भयो?
7 महिनासम्म।
7 महिनामा 6 लाख जति खर्च गर्नुभयो।
हजुर हजुर। उसले हरेकचोटि उसको छोरालाई काजु चाहियो भने मैले किनिदिनु पर्ने, बदाम चाहियो मैले किनिदिनु पर्ने, उसको घरमा साबुनहरू चाहियो भने स्याम्पूहरू इन्डियामा राम्रो पाउँछ भन्यो भने मैले किनिदिनु पर्ने, उसलाई महँगो महँगो उसलाई 6000 7000को जुत्ता किनिदिनु पर्ने मैले, होइन। मैले के भन्थेँ भने मसँग पैसा छैन, हेर न अहिले मसँग पैसा पनि छैन, म बिमारी भइराख्ने मान्छे, मलाई कहाँ हुन त हुन्छ एकल महिला भन्दै गर्दाखेरि उसले एउटा 1000 रुपियाँको टी सर्ट लगा न भन्दाखेरि पनि मलाई म लगाउँदिनँ भनेर पसलमा उसलाई 2000 भन्दा माथिको टी सर्ट चाहिन्थ्यो कि।
अनि तपाईँ चाहिँ किन किनिदिएको त खुरुखुरु?
उसले मलाई बारम्बार भन्थ्यो मसँग कपडा छैन, फलाना तेरो के अरे फलानाको लोग्ने के अरे यताउता जाँदाखेरि के अरे यस्तो भएर हिँड्छ भने तेरो बेइज्जत हुन्छ नि त, मेरो बेइज्जत हुँदैन, तेरो बेइज्जत हुन्छ, म त जस्तो पनि नाङ्गै पनि हिँडिदिन्छु भनिदिने।
अनि तपाईँको पैसा चाहिँ खोइ त, तपाईँको पैसा खर्च गर्नु भन्नु भएन त तपाईँले? श्रीमान श्रीमती भएपछि त हिसाब किताब खोज्यो होला नि त।
मैले भन्थेँ, मैले यो कुरा मैले झुट पनि बोल्नुहुन्न, भोलिको दिनमा ऊ आउला नआउला उसको बाटो छ। मैले भन्थेँ, उसले के भन्थ्यो भने हेर नानी, अहिले छोरीलाई पढाउँदाखेरि ओढी राखेर मैले मेरो पेन्सन ओढी राखेर मैले मेरो छोरी बढाइरहेको छु, के अरे माइरा गुरुङ हो उसको छोरीको नाम, उसले भनेअनुसार मैले पढाइरहेको छु, बङ्गलादेशमा MBBS पढिरहेको छ, छोरालाई चाहिँ घरको भाडाले जेनतेन गरेर मैले पढाइरहेको छु, मसँग पैसा छैन, यही भन्थ्यो। मेरो माइतीमा गएर नि मेरो माइतीलाई पनि मैले भनेको, अहिलेसम्म यसले जति पनि चुरीफुरी गरेको छ, जति पनि तपाईँहरूलाई यस्तो भनेको छ उस्तो भनेको छ, मैले यसको एक सियोको सरा पनि चलाइदिएको छैन है, मेरै पैसा हो भन्दै गर्दाखेरि उसले मलाई मैले यो कुरा सुन बेचेको कुरा मैले मेरो माइतीलाई मैले त भन्नु पऱ्यो नि त। मैले हिजोको दिनमा त मैले त्यो दुःख सङ्घर्ष गरेर न त्यो सुन न मेरो माइतीले दिएको न मेरो कुनै कसैले दिएको होइन, मैले त अर्काको घरमा बेङ्गलोरमा अर्काको घरमा जुठो भाँडा माझेर अरूको देशीहरूको गाली खाएर भनाइ खाएर जोडेको सुन हो नि त। मैले सुन बेचेँ है उसलाई विदेश पठाउनको लागि भन्दाखेरि मेरो फुपूले भन्नुभयो, ठ्याक्क मेरो पुसाइले उसलाई भनिदिनु भएछ। त्यहाँदेखि अनि मलाई कस्तो व्यवहार गर्न थाल्यो भनेपछि, तैँले सुन बेचेको पैसा किन भनिस् तेरो माइतमा, तैँले मेरो बेइज्जत किन गरिस्? अरे मामा, मैले मेरो आफ्नो सामान मैले बेचेर फलानालाई लगानी लगाएको छु त भन्न त पाइयो नि। भोलिको दिनमा कुनै पनि आइपऱ्यो भने मेरो माइतीहरूले मेरो आफन्तले हामीलाई किन भनिनस् भन्न सक्नुहुन्छ नि त। त्यो भन्दै गर्दाखेरि मलाई उसले एकदम नराम्रो भन्ने, बारम्बार भन्ने, तैँले यति पछुताउँछस् नि, तैँले यति पछुताउँछस् नि भन्ने, मलाई तैँले पानी मुनि गए पनि भेटाउन सक्दैनस्, मेरो पावर कहाँसम्मको छ तैँले जानेको छस् भन्ने। बेला बेला मलाई उसले पनि यस्तो पनि भन्नुहुन्थ्यो, म चरिदनको के अरे दाहिने हात हो, मैले जे पनि गर्न सक्छु, अहिले चरिदन मरेर मात्रै म डाउन भएको, नत्र भने मैले तँलाई जे पनि गर्न सक्थेँ भनेर यो शब्द भनिराख्नुहुन्थ्यो।
अनि त्यस्तो भन्ने मान्छेसँग फेरि कसरी तपाईँ फेरि लाइक अहिले लास्ट आवरमा आएर चाहिँ त्यस्तो भन्यो?
यो चाहिँ हामी चाहिँ अहिले लास्ट आएमा यस्तै भन्थ्यो।
पहिला चाहिँ यस्तो थिएन बिहेभियर।
पहिला चाहिँ उसको एउटा बिहे पनि थिएन, जबसम्म उसको हरेक कुरा उ गर्थेन त्यस्तो थिएन।
अनि अहिले चाहिँ उहाँ जो मान्छे उसको श्रीमती भन्दै बोलेको छ भनेको छ नि, उसँग चाहिँ पहिल्यैदेखि कन्भर्सेसन हुन्थ्यो, तपाईँको कुराकानी हुन्थ्यो?
हजुर, हुन्थेन।
कहिलेदेखि कुरा भएको? त्यही घर जाने भएपछि मात्रै कुरा भएको?
घर जाने भएपछि मात्रै कुरा भयो। पहिला चाहिँ भाउजू भनेर कुरा गर्थ्यो, पहिला चाहिँ जहिले भाउजू नमस्ते भनेर कुरा गर्थ्यो।
छोरी भनेर कुरा?
त्यसपछि अस्ति चाहिँ उसको घरमा चाहिँ फलानाले प्रेमले बिहा गर्यो रे भनेर सुनिसकेपछि अनि उसको छोरी बनेर बोली,
किन तपाईँले चाहिँ त्यो भोइसले चिन्नुभयो कि नम्बर एउटै थियो?
नम्बर पनि एउटै, भोइस पनि उयो हो।
ए अँ, अनि तपाईँले सोध्नु भएन त यो मान्छे त भाउजू भने होइन भनेर?
अनि मैले सोधेँ, मलाई त बोल्नै दिएन।
अँ
अनि त्यसपछि त्यो मान्छेले नाम कतिखेर आशा गुरुङ भन्ने, श्रीमती बनेर कतिखेर आशा गुरुङ भन्ने, कहिले सुमित्रा गुरुङ भन्ने, अनि कतिखेर माया गुरुङ भन्ने, अनि ए छाडा छाडा बोल्ने के, ए यस्तो हो रे उस्तो रे।
अँ उम्, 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 उम्,
उसको श्रीमान हो भने त उसको श्रीमानले त मलाई त फसाएको छ नि त गलत बोलेर, उसको दुःख पोखेर मलाई फसाएको हो नि त।
उम्, उहुँ, उहुँ,
त्यो त उसले त्यो बुझ्नु पर्ने नि, उसले मलाई धम्क्याउने तैँले के गर्न सक्छस् होइन?
उम्, उम्। अहिले त्यसरी कुरा हुन्छ?
हजुर, अहिले नि
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ त, त्यो यो नियोजित रूपमा तपाईँलाई फसाएको परिवारै मिलेर जस्तो लाग्छ कि अथवा चाहिँ के हो?
मलाई त्यस्तै लाग्छ। अहिले चाहिँ त्यो 3 जनाको 4 जनाको कुरा सुन्दाखेरि उसको छोरी अनि यो आशा गुरुङ भन्छ कतिखेर, कतिखेर सुमित्रा गुरुङ भन्छ, अनि माया गुरुङ, प्रेम गुरुङ, यो 5 जना लागेर चाहिँ मलाई चाहिँ फसाइएको हो।
उम्, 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 उहुँ, उहुँ, उहुँ।
यिनीहरूको चाहिँ मिली महत्त्व नै छ।
अब के भन्न चाहनुहुन्छ त उहाँलाई? अब तपाईँले त एक किसिमले माया गर्नुभयो होइन, तपाईँको भनाइअनुसार हेर्ने हो भनेदेखि चाहिँ अब उहाँले चाहिँ फसायो अथवा तपाईँको पैसा चाहिँ प्रयोग गरेर अनि छोडेर गयो, 6-7 महिना लिभिङ टुगेदरमा राखेर भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर
तपाईँको शरीरसँग, इज्जतसँग, तपाईँको पैसासँग खेल्यो भनेर भन्नुभएको छ होइन।
हजुर।
उहाँलाई अगाडि भेट्यो भने चाहिँ के भन्न मन छ तपाईँलाई चाहिँ?
मलाई उहाँलाई भेट्न, मलाई प्रत्यक्ष भेट्न मन छ, उहाँसँग मलाई क्वेसन गर्न मन छ, तपाईँले मलाई किन यस्तो गर्नुभयो? यदि हो मसँग पैसा चाहिएको भने मलाई हरेक ठाउँमा यहाँसम्म आउने वातावरण मिलाइदिनु थिएन। मैले पनि जिने अधिकार छ, मेरो पनि जिन्दगी छ। मैले सधैँ रोएर त म बस्न सक्दिनँ नि। मैले सधैँ यो हरेक मान्छेहरूको अपहेलित गरेर यो मान्छे यस्तो हो नि, म सही हुँदा हुँदै पनि हाम्रो समाजले नराम्रो शब्दले हामीलाई यो प्रयोग गरिरहेको हुन्छ। त्यस्तो गर्नको लागि मलाई किन बनाइयो? उसले मलाई एउटा कठपुतलीको जस्तो बनाइयो, किन बनाइयो? त्यो पो सोध्न मन छ। जसरी हुन्छ उसले यो भिडियो हेरेपछि सम्पर्कमा आओस्, म उसलाई केही पनि गर्दिनँ। एउटा प्रश्न गर्न चाहन्छु, भोलिको दिनमा मेरै ठाउँमा उसको चेलीबेटी आउन नपरोस्, अरू केही नै भन्दिनँ।
तपाईँले पनि उसको ब्याकग्राउन्ड के हो, उसको घर परिवारसँग पहिला सम्पर्क गरेर मात्रै त्यो कदमहरू अपनाउनु पर्थ्यो।
मैले भनेको उहाँलाई के भन्थेँ भने घर परिवारसँग कुरा गराउनु बारम्बार भन्थेँ। उसले के भन्थ्यो भन्दा चाहिँ बाबा आमा युकेमा बस्छन्, दुईटा बहिनी हो, म एउटै भाइ हो, यहाँ घर परिवारमा कोही पनि छैनन्। उसको छोरासँग चाहिँ कुरा गराउँथ्यो। उसको छोरा त अब अहिले 13 वर्ष पुगेर 14 वर्ष भएको छ। उसको छोरासँग कुरा गराउँथ्यो। उसको छोरासँग कुरा गराउँदाखेरि उसको छोरा कुरा गर्थ्यो, छोरीसँग चाहिँ मैले कुरा गरेको छैन। छोरीले चाहिँ बङ्गलादेशमै छ भनेर मलाई कुरा कहिले पनि गराउँथेन। कुरा झुट बोल्नुहुन्न। मैले गल्ती भनेको उसलाई विश्वास गरेँ। मैले उस मेरो भएको अलिक सम्पत्ति उसलाई सुम्पेँ, त्यति नै हो मेरो गल्ती भनेको।
केही भन्नु छ अन्तिममा?
म त्यही भन्न चाहन्छु, जहाँ हुन्छ जसरी हुन्छ सम्पर्कमा आइदिनुहोस्, मसँग भेट्नुहोस्, जसरी हुन्छ जसरी हुन्छ। तपाईँलाई म केही नै गर्दैन, कसै पनि गर्दैन। तपाईँलाई म यदि सही ढङ्गले आउनुभयो भने म कानुनी कायदारमा कहीँ पनि लान चाहदिनँ। बस म सोध्न चाहन्छु, तपाईँले म माथि किन यस्तो व्यवहार गर्नुभयो? मलाई त मैले विदेश जानको लागि पनि मैले मेरो आफ्नो भएको गहना पनि बेचेर दिएको हो नि त। मैले त एउटा आफ्नो सम्झेर भोलिको दिनमा भविष्य मलाई यस्तो 54 वर्षको मान्छेले म माथि यस्तो व्यवहार गर्ला भनेर मैले दिएको होइन नि त। जसरी हुन्छ सम्पर्कमा आइदिनुहोस्। तपाईँलाई थाहा छ यो मान्छेले कतिसम्म मलाई गरेको छ, कतिसम्म कुन म ऊ मान्छे कुन एङ्गलमा थियो र मैले तँलाई कहाँसम्म पुगाएको थियो भनेर उसलाई मजाले थाहा छ। तर ऊ कस्तो स्थितिको मान्छे त हिजोको दिनमा मसँग भेट्दाखेरि कस्तो थियो, त्यसपछि मैले उसलाई कस्तोसम्म बनाएको थिएँ उसलाई राम्रोसँग थाहा छ। केही नभए पनि त्यही गुण सम्झेर एकचोटि सम्पर्कमा आइदिनुहोस्, आउनुहोस्, म हात जोडेर भिख माग्छु, आइदिनुहोस्, त्यति नै भन्न चाहन्छु, अरू केही नै भन्न चाहन्छु। जसरी हुन्छ सम्पर्कमा आइदिनुहोस्। म तपाईँलाई कानुन कायदामा कहीँ पनि लग्दैन। तपाईँमाथि मैले मुद्दा हालेको छ नहालेको होइन, त्यो मुद्दा पनि म रोकाइदिन्छु, तपाईँलाई म आजाद छोडिदिन्छु, तर एकचोटि सम्पर्कमा आएर मसँग भेट्नुहोस्, त्यति नै भन्न चाहन्छु।
हस्, आफूलाई कन्ट्रोल गर्नुहोस् र हामी पनि यही चाहन्छौँ, तपाईँ जहाँ भए पनि एकपल्टमा सम्पर्कमा आएर के हो तपाईँहरूको प्रब्लम यो सर्ट आउट गरिहाल्नु होला। यसरी कसैको भावनासँग कसैको जिन्दगीसँग खेलेर कहिले पनि राम्रो हुँदैन। सो तपाईँहरूको समस्या चाहिँ जति सक्दो चाँडो सम्पर्कमा आएर सर्ट आउट गर्नु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much.